महानगरमा सहमतिका लागि सत्ता गठबन्धन दलको बैठक बस्दै जनकपुर र नेपालगञ्जमा सहमति जुट्न बाँकी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 95% सम्पन्न। ल्यान्डफिल साइट र रिठेपानी डाँडा सम्याउने काम भने सुरु हुन सकेन। अर्थतन्त्र सङ्कटमा परेसँगै श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन चर्कियो, एकजनाको मृत्यु। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिक अधिकार रक्षा गर्न राष्ट्रसङ्घ र अमेरिकाको आग्रह। र च्याम्पियनसिप क्लब फुलह्याम प्रिमियर लिगमा बढुवा, इन्टर मिलान कोपा इटालिया कपको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
महानगरको भागबण्डामा सहमति गरेका सत्तारूढ गठबन्धनले उपमहानगर बाँडफाँडको अन्तिम टुङ्गो आज लगाउँदैछन्। गैराती अबेरसम्म चलेको सत्तारूढ गठबन्धनको बैठकले 6 महानगरको भागबण्डामा सहमति गरेको थियो। काठमाडौँको मेयरमा कंग्रेस, उपमेयरमा एकीकृत समाजवादी, ललितपुरको मेयरमा कंग्रेस, उपमेयरमा माओवादी, विराटनगरमा मेयर कंग्रेस र उपमेयरमा जसपा, यस्तै भरतपुर महानगरको मेयरमा माओवादी केन्द्र र उपमेयरमा कंग्रेस, पोखराको मेयर एकीकृत समाजवादी र उपमेयर कंग्रेस, वीरगञ्जको मेयरमा जसपा र उपमेयरमा कंग्रेसले उम्मेदवारी दिने सहमति भएको छ। 9 उपमहानगरको बाँडफाँड पनि करिब करिब टुङ्गिएको गठबन्धन नेताहरूले दावी गरेका छन्। बैठकमा 11 उपमहानगरमध्ये धरान र धनगढीमा कंग्रेसले प्रमुख र माओवादीले उपप्रमुख, इटहरी, बुटोल र तुलसीपुरमा कंग्रेसले प्रमुख र एकीकृत समाजवादीले उपप्रमुख पदमा उम्मेदवारी दिने तय भएको छ। घोराई र जितपुर सिमरामा प्रमुखमा माओवादी केन्द्र र उपप्रमुखमा कंग्रेसको उम्मेद्वार तय गर्ने सहमति भएको छ। हेटौँडामा प्रमुखमा एकीकृत समाजवादी र उपप्रमुखमा कंग्रेसबाट उठाउने सहमति छ। कलैयामा प्रमुख कंग्रेस र उपप्रमुखमा जसपाले लिने सहमति भएको छ। सत्तारूढ गठबन्धनमा मुख्य गरी जनकपुर र नेपालगञ्जमा सहमति जुट्न सकेको छैन। गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले भने अहिलेसम्म कुनैमा दावी गरेको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। दुम्बारा स्थित पार्टी कार्यालयमा अहिले केही बेरमा कार्यक्रमको आयोजना गर्दै स्थानीय तह निर्वाचन प्रयोजनका लागि चुनावी घोषणापत्र सार्वजनिक गर्ने प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। भ्रष्टाचार नियन्त्रण, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयलाई प्राथमिकतामा राखिएको श्रेष्ठको भनाइ छ। स्थानीय तह निर्वाचनको घोषणा पत्र आश्वासनभन्दा पनि यथार्थमा आधारित रहेको उहाँले दावी गर्नुभयो। आश्वासन भन्दा पनि जनताको आवश्यकतालाई प्राथमिकतामा राखेर घोषणापत्र तयार पारिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। अध्यक्ष राजेन्द्र लेङदेनको संयोजकत्वमा रहेको समितिले घोषणापत्र तयार गरेको हो।
काठमाडौँमा आगामी आइतबारबाट कोरोना संक्रमण विरुद्धको बुस्टर डोजको खोप अभियान सञ्चालन हुने भएको छ। आइतबार र सोमबार कोरोना संक्रमण विरुद्धको बुस्टर डोज खोप अभियान सञ्चालन हुने स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बसन्त अधिकारीले बताउनुभयो। यसअघि सञ्चालन गरिएको बुस्टर डोजको खोप अभियानमा छुटेकाहरूका लागि बुस्टर खोप अभियान सञ्चालन गर्न लागि अधिकारीको भनाइ छ। यस्तै ललितपुरमा भने सोमबारदेखि बुधबारसम्म खोप अभियान सञ्चालन गरिने भएको छ, जसका लागि 25,000 डोज मोडेनाको खोप स्वास्थ्य मन्त्रालयबाट प्राप्त गरिसकिएको ललितपुरका स्वास्थ्य प्रमुख सतीश विष्टले बताउनुभयो। भारतमा पछिल्लो समय संक्रमण बढ्दै गएका कारण सावधानीका उपाय अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। विगतमा भारतमा संक्रमण बढेको 2 देखि 3 साताको अन्तरालमा नेपालमा संक्रमण बढेको आधारमा नेपाल जोखिममा रहेको स्वास्थ्य मन्त्रालयको अध्ययनले देखाएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 95% निर्माण कार्य सकिएको आयोजना कार्यालयले जनाएको छ। विमानस्थल क्षेत्रका केही काम र मेसिनरी सामान जडान बाहेक भौतिक काम प्राय सकिएको छ। विमानस्थल सञ्चालनका लागि गर्नुपर्ने परीक्षण उडान अघि पोखरा महानगरपालिकाले ल्यान्डफिल साइट सार्ने र रिठेपानी डाँडा काट्ने महत्त्वपूर्ण काम बाँकी छ। डाँडा काट्न सङ्घबाट वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पारित हुने अन्तिम चरणमा रहे पनि ल्यान्डफिल साइट सार्ने विषयमा पोखरा महानगरले स्थान तोक्ने बाहेक अन्य काम अघि बढाउन सकेको छैन।
पोखरा विमानस्थल भन्दा 3 किलोमिटर पर बाछे बुडुवामा पोखरा महानगरपालिकाले संकलित फोहोर व्यवस्थापन गर्ने गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थल भन्दा 13 किलोमिटरको दूरीमा ल्यान्डफिल साइट हुनुपर्नेमा 3 किलोमिटरको दूरीमा रहेकाले यसलाई सार्नुपर्ने भएको हो। फोहोर फाल्ने स्थानमा ठूला चराको ओहोर दोहोर हुँदा हवाई क्षेत्र असुरक्षित हुने भएकाले यस्तो मापदण्ड बनाइएको हो, जसका कारण विमानस्थल निर्माण आयोजनाले पोखरा महानगरपालिकालाई अन्यत्र स्थानका लागि गत वर्ष नै आग्रह गरे पनि गत चैत 15 मात्रै छनौटबारे निर्णय भएको पोखरा महानगरपालिकाका उपमेयर मञ्जुदेवी गुरुङले बताइन्।
हामीले चाहिँ एउटा समिति बनाएको थियो। विमानस्थलबाट चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने नजिकै छ, झन्डै कति किलोमिटरमै छ। त्यसकारणले टाढा राख्न पनि भएको हुनाले हामीले एउटा समिति बनाएर जग्गा खोज्यौँ। दूरीको हिसाबले सबैभन्दा बढी दूरी भएको ठाउँ चाहिँ हामीले 20 नम्बरमा चाहिँ हाम्रो समितिले चाहिँ ल्यायो। त्यहाँ लानलाई हामीले तयारी गरेको थियौँ। त्यो चाहिँ अब नागरिकहरूले होइन फोहोर मैला व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ अलि दिएन। त्यो पछि फेरि हामीले पहिलो, दोस्रो, तेस्रो गरेको थियौँ। दोस्रोमा अहिले 33 नम्बरबाट फेरि अलिकति नजिक पर्छ कि विमानस्थलबाट, तर त्यहाँ गर्न मिल्छ भनेर फेरि हामीले गरेर अहिले त्यहाँ समन्वय भएर पनि त्यहाँ सबै काम गरी भइराखेको छ। अब त्यहाँ हामी लैजान्छौँ। अर्को डाँडा कटान भन्ने थियो। डाँडा कटानको विषयमा पनि हामीले धेरैचोटि सहजीकरण गऱ्यौँ र त्यो डाँडा चाहिँ काट्दैछ। अब त्यो दुईटा कारणले नरोकिएला भन्ने लाग्छ मलाई।
विमानस्थल सञ्चालनको 6 महिना अघि ल्यान्डफिल साइट सारिसक्नुपर्ने विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मीले बताए। चरालाई 6 महिनाको अवधिमा अन्यत्र चारा खोज्ने बानी पार्नका निम्ति सो समय दिनुपर्ने मुनकर्मीको भनाइ छ। रिठेपानी डाँडा काट्दा निस्कने ढुङ्गा माटोलाई हालको ल्यान्डफिल साइट पुर्ने योजना रहेको मुनकर्मीको भनाइ छ।
रिटेपानी डाँडा भन्ने छ र त्यो डाँडा चाहिँ नि हाम्रो चाहिँ त्यो चार्ट अनुसार त्यहाँ दुईटा टुप्पो छ। यो टुप्पोमा चाहिँ नि एउटाबाट 40 मिटर चाहिँ अब्सट्याकल देखिन्छ भने अर्को 12.5 मिटर। यी काट्नको लागि चाहिँ नि अब हामीले अब जुन खरिद अनुसार पनि किन केही डाँडा छुनु सरकारी वन क्षेत्र पनि छ त्यहाँ छुनुपर्ने हुनाले हामीले EIA गर्नुपर्ने हुन्छ, जुन पूरक EIA हामीले गरिरहेको छौँ र अन्तिम चरणमा छ। अपरेसनको लागि चाहिँ तपाईँको यहाँको ल्यान्डफिल साइट पनि सार्नुपर्छ। किन ल्यान्डफिल साइटको कारणले चाहिँ नि तपाईँको चराको एक्टिभिटिजहरू बढिरहेको छ। नजिक छ, यहाँबाट 2 किलोमिटरमा छ। साइडमा हेर्नु त चराहरू त्यहाँ व्यापकहरूको एक्टिभिटी देख्छ, किन खुल्ला आकाश छ, त्यहाँ खान्छन्। यहाँ चाहिँ नि अब उनीहरू चरन गर्न आउने, खेल्न आउने, बस्न आउने हुन्छ। अब ल्यान्डफिल साइट सार्नलाई पनि हामीले महानगरपालिकालाई 4.5 वर्ष अगाडिदेखि हामीले पत्र लेखाएको थियौँ होइन। अब यो विमानस्थल सञ्चालन गर्नको लागि चाहिँ नि अहिले मैले देखेको दुईवटा मात्रै चुनौती हो होइन, एउटा त्यो रिटेपानी डाँडा कटान र एउटा ल्यान्डफिल साइट स्थानान्तरण।
ल्यान्डफिल्ड साइटमा दैनिक 200 टन फोहोर व्यवस्थापन हुँदै आएको छ। विमानस्थल नजिक चराबाट हुने जोखिम ल्यान्डफिल साइटबाट मात्र नभई नजिकैको विजयपुर खोला र फुर्से खोलामा आउने सिनो समेत समस्या हो। चरा जोखिमका कारण सारिने भनिएको ल्यान्डफिल साइट सार्ने प्रक्रियामा भएको ढिलाइका कारण विमानस्थल वरपर उड्ने चरा नै जोखिममा पर्ने संरक्षणकर्मी हेमन्त ढकाल बताउँछन्। ल्यान्डफिल साइट सार्ने सहित नजिकका जिल्लामा नवलपरासी जस्तै गिद्ध रेस्टुरेन्ट खोल्न सके चरा र विमान दुवैलाई सुरक्षित गर्न सकिने ढकालको भनाइ छ।
कुनै पनि विमानस्थल बनाउँदाखेरि त्यहाँ चराको मुभमेन्ट छ भने त्यसलाई 1-2 वर्ष अगाडि नै तिनीहरूलाई चाहिँ वासस्थान चाहिँ स्थानान्तरण गर्ने अथवा तिनीहरूलाई त्यहाँबाट अर्को ठाउँमा एट्र्याक्सन गर्ने एउटा प्रावधान छ। सायद त्यो यहाँ गर्न मिलेन अथवा गरिएन र अहिले चाहिँ अब विमानस्थल सुचारू गर्ने हो भने ल्यान्डफिल साइटलाई हटाउनै पनि देखिन्छ। तर ल्यान्डफिल साइटलाई हटाउँदैमा मात्रै अब चराहरूको मुभमेन्ट भोलिबाट हुँदैन भन्ने कुरा चाहिँ हुँदैन, किन उनीहरू चाहिँ केही समय चाहिँ त्यहाँ खान पाइने भएको हुँदाखेरि उनीहरू चाहिँ आइराख्ने, उनीहरू गइराख्ने चाहिँ उनीहरूको गतिविधि चाहिँ कम होला, तर समय लाग्छ। यसले अभियसली अब एयरपोर्टलाई चाहिँ असर गर्छ नै र सँगसँगै फोहोर व्यवस्थापनको कुरा एकदम ठुलो भूमिका हुन्छ, किनभने दुईटा खोला ठुला खोला छेउतिर बगिरहेका छन्। त्यो खोलामा चाहिँ यदि फोहोर त्यसरी नै फालिरह्यो भने ल्यान्डफिल साइट नहुँदा पनि यिनीहरूको मुभमेन्ट चाहिँ त्यति नै रहिरहेको छ।
यस क्षेत्रमा उड्ने कालो चिल, सेतो गिद्ध, सुन गिद्ध, सानो खैरो गिद्ध, डंगर गिद्ध, गोमायु महाचिल, राजगिद्ध, कालो काग, घर काग, बोडाई, लाटो कोसेरो, बकुल्ला लगायत चराबाट जोखिम रहेको वातावरण प्रभाव मूल्याङ्कनमा उल्लेख छ। यी प्रजातिका चराहरू ठूला आकारका र अधिक उचाइमा उड्छन्। विमानस्थल निर्माणको म्याद यही असार अन्तिमसम्मका लागि तोकिएको छ। तर ल्यान्डफिल साइट सार्ने प्रक्रिया धकेलिँदा विमानस्थलको सञ्चालन मिति लक्ष्य अनुसार सन् 2022 को अन्त्यसम्म हुनेमा आशंका देखिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठका साथमा दिवा भट्टराई।
सरकारले हिजो सुरु गरेको देशव्यापी रूपमा भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम आज सकिँदैछ। 6 देखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए तथा 12 देखि 59 महिनासम्मका बालबालिकालाई हिजोदेखि जुकाको औषधि खुवाउन सुरु गरेको हो। आफूलाई पाए पनि नजिकैको वितरण केन्द्रमा गएर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अर्थतन्त्र सङ्कटमा परेसँगै श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन पुनः चर्किएको छ। प्रदर्शनका क्रममा प्रहरीको गोली लागि एकजनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। आर्थिक सङ्कट चुलिएको विरोधमा प्रदर्शनमा उत्रिएका सर्वसाधारणले रेलवे ट्र्याक र सडक बन्द गरेर प्रदर्शन गरेका थिए। सरकारको विरोधमा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई प्रहरीले हस्तक्षेप गर्ने क्रममा भएको सो मानवीय क्षति पहिलो भएको अल जजिराले उल्लेख गरेको छ। शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिकको अधिकारको सम्मान गर्न राष्ट्रसङ्घ र अमेरिकाले आग्रह गरेका छन्।
अब खेल प्रसङ्ग। च्याम्पियनसिप क्लब फुलहम इङ्ग्लिस प्रिमियर लिगमा बढुवा भएको छ। गैरातीको खेलमा प्रिस्टन नर्थ इन्डलाई 3-0ले हराउँदै फुलहम 4 खेल अगावै प्रिमियर लिगमा बढुवा भएको हो। फुलहमलाई जित दिलाउन एलेक्जेन्डर मिट्रोभिचले 2 गोल गरे। थप गोल फाबियो कार्भाहोलको नाममा रह्यो। गत सिजन रेलिगेसनमा परेर च्याम्पियनसिपमा घटुवा भएको फुलहमले एकै सिजनपछि कमब्याक गरेको हो। शीर्ष स्थानको फुलहमले 42 खेलमा 86 अङ्क जोडेको छ। प्रिस्टन 58 अङ्क जोडेर 15औं स्थानमा रहेको छ। दोस्रो स्थानमा रहेको बर्नमाउथको 77 अङ्क छ। उसले फुलहमभन्दा एक खेल कम खेलेको छ।
मिलान डर्बीमा एसी मिलानलाई 3-0ले हराउँदै इन्टर कोपा इटालियाको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा इन्टरलाई जित दिलाउन अर्जेन्टिनी फरवार्ड लौटारो मार्टिनेजले 2 गोल गरे। थप गोल रोबिन गोसेन्सले गरेका थिए। इन्टरले समग्रमा 3-0को जित निकालेको हो। पहिलो लेग गोलरहित बराबरीमा सकिएको थियो। इन्टरले अब उपाधिका लागि युभेन्टस वा फियोरेन्टिना बीचको विजेतासँग आगामी मे 11मा खेल्नेछ। युभेन्टस र फियोरेन्टिनाको खेल आज राति हुँदैछ। पहिलो लेगमा युभेन्टस 1-0ले अघि छ। हवस् त, प्रसङ्ग सहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।